मेरो 24 वर्षको उमेरमा मेरो लोग्ने मरेपछि त्यही बालबच्चाको भविष्य भनेर मैले यत्रो दुःख गरेर आएँ। मरौँ भने के गरी मरौँ, बाँचौँ भने म कसको सहारामा के भनेर बाँच्नु। मेरो अहिले कम्तीमा नि 3-4 करोडको जग्गा मेरो सरकारी मूल्याङ्कनमा लिलाम गर्दै हुनुहुन्छ। मेरो बिहान बिहान बेलुका मेरो घरमा छाक टाल्ने उपाय छैन। मेरो कहीँ आफन्त मेरो भन्नु जाने ठाउँ छैन भनेर झुन्डेर मऱ्यो भनेदेखि चाहिँ भोलि 10 गाउँको पत्रकार आउला, पुलिस आउला, पोस्टमार्टम गर्ला। म आज जिउँदो चेली मरिरहँदाखेरि मलाई किन यसरी न्याय दिलाउनुहुन्न? यो ठाउँ आएपछि हजुरहरूले मेरो कारणले गर्दा मेरो आफन्तको घरबार बिग्रिसक्यो छ। तेरो दिदीबहिनीले यसो गर्यो त्यसो गर्यो तैँले गर भनेर मेरो आफन्तको परिवारमा डिभोर्स हुने बेला भइसक्यो। म दुःख पाएँ भनेर आफन्तको आउँदा मैले एक घाँस खानलाई रुएर भगवान् म कहाँ गएर बसौँ भन्ने भएको छ। मैले यो दुःखको कुरा म अन्तिम क्षणमा म अब बाँच्नु भएर उपाय छैन, मलाई मर्नु पऱ्यो भनेर म कहाँ जाउँ भनेर आज रुँदै रुँदै म हजुरहरूको पाउमा मलाई न्याय दिलाइदिनु भनेर म आइरहेको छु। अनि 2 नम्बर वडामा पनि मलाई जब वडामै मैले जग्गा भएन गर्दाखेरि त्यो वडा अध्यक्षले अंशार छ कि छैन किन भन्नु भएन? मैले कुनै व्यक्तिगतलाई मलाई यो चाहियो भनेको होइन नि त। उसको छोरा जब गीता बानियाको छोरा भरत बानिया विदेश जानु पर्यो, उसँग पैसा भएन भनेर मैले पैसा हालेर मैले विदेश पठायो। त्यहाँबाट पछि त्यो उसको आएको चाहिँ के रहेछ भनेदेखि अब त्यहाँ उसको भोग चलाउन चाहिँ जम्मा 14 धुर जग्गा रहेछ अनि नक्सा र पूर्जामा चाहिँ 1 कट्ठा रहेछ। जब मैले यो मुद्दा र मामलो गर्दाखेरि मैले पहिला चाहिँ सानो किसानकोबाट मैले 10 लाखमा जग्गा राखेर मैले चाहिँ श्यामसुन्दर काफ्लेले चाहिँ मलाई एकरात थापाको घरभित्र सानो किसानबाट पैसा झिकेर एकरात थापाको घरभित्र क्यान्टिन खोल्न दिन्छु भनेर मलाई आश्वास देखाउनु भयो। अब कुनै कुरो मैले बोल्दाखेरि अघि र पछि हुन्छ, त्यो मैले बोल्नु जाने होइन। अब जब मेरो 24 वर्षको उमेरमा श्रीमान बित्नुभयो भनेदेखि त्यहाँबाट पछि म त्यही बालबच्चा भनेर म आजको दिनसम्म दुःख कष्ट गरेर आएर खाएको ठाउँमा मान्छेलाई मैले मेरो हिजोको दिनमा श्रीमान बित्ने बेलामा केही पनि थिएन। मैले एउटा डिभोर्स भन्ने चाहिँ संस्थाबाट मैले 60,000 पैसा झिकेर मैले टेबल बेन्च किनेर मैले दुःख गरेर कमाएको सम्पत्तिहरूलाई चाहिँ म एकल महिलाले चाहिँ गरी खाएको चाहिँ नदेखेको कारणले गर्दाखेरि मैले आज यो दुःख र यो ठाउँमा आएर मैले दुःख कुरा राख्नु परेको छ। अब त्यहाँ अब कहाँबाट सुरु गरौँ, मलाई त्यो अब धेरै कुरा भएको कारण सुरु गर्नु त्यति आइरहेको छैन। अनि श्यामसुन्दर काफ्ले र कलम महत मेरो घरमा आउनुभयो। अब मेरो त्यहाँ बस्ने ठाउँ पनि थिएन, खाने ठाउँ पनि थिएन, मेरो केही पनि थिएन। म एकदम बिचल्ली भएर बसेको थियो। त्यतिखेर एकरात थापाको घरभित्र क्यान्टिन खोल्न दिन्छु, त्यहीँभित्र नापी कार्यालयभित्र क्यान्टिन खोलेर दिन्छु दिदी, तपाईँले यसो गर्नु, तपाईँको अब कमाइ खाने भाडा हुन्छ भनेर चाहिँ श्यामसुन्दर काफ्लेको बुढाबुढी नै आउनु भएर मसँग पैसा लिएर जानुभयो। मैले सानो किसानमा 10 लाख रुपियाँ पैसा झिकेर मैले उहाँलाई 8 लाख रुपियाँ दिउँ। त्यहाँबाट पछि मैले पैसा माग्नु उहाँले मलाई 6 महिनासम्म क्यान्टिन खोल्नु पनि दिनु भएन र मलाई अब पैसा पनि फिर्ता दिनु भएन। मैले पटक पटक पैसा माग्नु जाँदाखेरि चाहिँ कलम महतको आमा सुमित्रा महत र कलम महतहरूले चाहिँ मलाई यो पोइखानेको अनुहार हेर्नु हुँदैन भनेर सबै गाउँले बटुलिकन मलाई पटक पटक ममाथि हातपात गरेर ममाथि गाली बेइज्जत गरेर मलाई दुनियाँ गर्नुभयो। त्यहाँबाट मैले न्यायपालिकामा निवेदन दिएँ, पुलिस चौकीमा निवेदन दिएँ, वडामा निवेदन दिएँ, मैले कहीँ गएर न्याय पाएन। कहीँ गएर न्याय नपाएपछि मलाई रौदारभरिको पनि त्यो रौदारभरिको चाहिँ मलाई चाहिँ वकिलहरूले पनि मेरो चाहिँ त्यहाँ मुद्दा दर्ता गर्नै मान्नु भएन। नमान्नु भएपछि मैले काठमाडौँको इन्द्र लामा भन्ने चाहिँ बागबजारको चाहिँ वकिल लगेर मैले यो मुद्दामा दर्ता गरेर मैले मुद्दा खेल्दा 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 2-3 वर्षपछि मैले एकलौटी मुद्दा जित्यो। एकलौटी मुद्दा जितिसकेपछि अदालतबाट मलाई के भन्नुभयो भनेदेखि तपाईँको यो केही नभए नि अहिले 50-60 लाखको जेता छ, तपाईँले मुद्दा र मामला गर्दा तपाईँले 60-70 लाख सिध्याइसक्नुभयो, तपाईँको कोही आफन्त हुनुहुन्छ भनेदेखि तपाईँ लिलाम सघार्न लाउनुहोस्। भोलिको दिनमा चाहिँ के हुन्छ भने उसको आफन्त अंशियारले यही 12 लाख रुपियाँ तिर्छु, सरकारी मूल्याङ्कनले 12 लाख रुपियाँ भएको छ अनि उसको आफन्तले अंशियार भनेर सघार्न आयो भने तपाईँ डुब्नुहुन्छ भन्नुभयो अदालत कर्मचारीले। मैले होला भनेर चाहिँ मैले कुनै व्यक्तिसँग चाहिँ अब म यति दिनमा तिर्छु एक हप्तामा, जस्तो अब 12 लाख रुपियाँ पैसा जम्मा गरिसकेपछि अनि तपाईँको चाहिँ त्यो पैसा फिर्ता आउँछ भन्नुभयो। अब त्यो भनेर मैले 12 लाख रुपियाँ पैसा मैले खोजेर त्यहाँ जम्मा गऱ्यौँ। जम्मा गरेर पूर्जा बनाउनु भनेर चाहिँ अदालतबाट चाहिँ मालपोतलाई चिठी काट्नुभयो। अदालतबाट मालपोतलाई चिठी काट्नु भएपछि म वडामा गयौँ। वडामा गएर मैले भन्यो जुन जग्गा पहिला मैले जायदाद गरेको हो त्यो जग्गा म किला नठोकिकन म पूर्जा बनाउँदिनँ भन्यो। वडा अध्यक्षले भन्नुभयो तपाईँलाई जग्गा नै नभएदेखि कसरी पूर्जा बन्नुहुन्छ?
पहिला पूर्जा बनाउनु न, जग्गा दिलाइदिन्छु भन्नुभयो। त्यहाँबाट पछि मैले दुईचोटि नगरपालिकाबाट अमिनी ल्याएँ, पुलिस आउनुभयो, वडाको प्रशासन बस्नुभयो, सबै त्यहाँको भद्र भलाद्मी बस्नुभयो। यो जग्गा छैन भन्दा भन्दा पनि वडाले मलाई जबरजस्ती मैले सिफारिस दिएँ भने मेरो जिम्मेवारी हो, तपाईँलाई मैले सिफारिस दिएर मैले जग्गा दिएपछि तपाईँ जसरी जग्गा म दिलाउने काम हो भनेर मलाई वडा अध्यक्षले भन्नुभयो। अनि होला भनेर मैले पूर्जा बन्ने, आज पूर्जा बनेर मेरो 2-3 वर्ष भइसक्यो। त्यहाँबाट पछि मलाई वडा अध्यक्षले चाहिँ मलाई मिटर ब्याजी हाल्न लाउनु भयो, कलमहतले मलाई मिटर ब्याजी हाल्नुभयो। म मिटर ब्याजीमा गएँ, मिटर ब्याजी मलाई सिडिओ कार्यालयमा 5 चोटि मलाई झर्ना हजारेर त्यो मिटर ब्याजले त्यो झर्ना हजारेर कलमहतहरू मिलेर हाल्नुभयो। 5 चोटिसम्म 5वटा कोठामा मलाई थुनी थुनी यसलाई मिटर ब्याज ठहर्याउनै पर्छ भन्नुभयो। मैले पछि 5 दिनको पालो, 5 चोटिको पालो मैले सिडिओ साहबलाई, सिडिओ साहब म एउटा केही पनि नपढेको, म अनपढ एउटा म यसलाई ल्याप्चो लाउने मान्छेलाई मलाई कुनै बेलामा चाहिँ मलाई हातमा समातेर ल्याप्चो लगाएर ठहरेमा मलाई जेल कैद गर्नु सर, मलाई किन यसो दुःख दिनुहुन्छ भनेपछि यसमा त्यहाँबाट अन्जु केसी के हो, अब दिन तपाईँ आउनु पर्दैन भन्नुभयो। अनि त्यहाँबाट म आएँ। त्यहाँबाट पछि फेरि पनि अब अदालतको मान्छे 7 चोटि जग्गा नाप्न आउनुभयो। 7 चोटि जग्गा नाप्न आउँदा जग्गा भएन। जग्गा नभएपछि अनि त्यहाँबाट पछि ल तपाईँहरू दुनै पक्ष आउनुहोस् अदालतमै भनेर भन्दाखेरि चाहिँ वडा अध्यक्षले चाहिँ रातसात गरेर चाहिँ आरुष काफ्लेको नामबाट शान्ति काफ्लेको नाममा जग्गा पास गरेर अदालतमा नगइकन अनि त्यो मलाई अदालतमा मैले त्यो रोकाएको चिठी लिन जाँदाखेरि चाहिँ जब आरुष काफ्लेको नामबाट शान्ति काफ्लेको नाममा जग्गा पास भयो त्यहाँबाट मलाई रोकाएको चिठी दिनुभयो। अनि त्यहाँबाट पछि मैले किन यसो गर्नुभयो भनेर मैले चाहिँ वडा अध्यक्षलाई चाहिँ मैले सिडिओको तोक लाएर चाहिँ जालसाजी मुद्दा हालेर चाहिँ मैले उहाँलाई समातेर लाँदाखेरि चाहिँ म एकजना महिलामाथि 2-250 मान्छे जानुभयो, पत्रकारहरू जानुभयो, नयाँ पुरानो गरेर 15वटा वडा अध्यक्ष जानुभयो। अनि जानुभएर 7 नम्बरको चाहिँ विष्णु उप्रेती भन्ने चाहिँ 7 नम्बरको वडा अध्यक्ष काङ्ग्रेसको र मिलमिलापको चाहिँ वडा सदस्य, उहाँले चाहिँ म यो जग्गा दिलाएरै छाड्छु भनेर दैनिक देप्रेसहित छाप गरेर वडा अध्यक्षलाई छुटाएर ल्याउनु भएर आजको दिनसम्म मैले जग्गा पाएको छैन। अनि त्यहाँबाट पछि चाहिँ अब जब मैले 224मा मैले 2 बजीबाट 3 बजीसम्म मैले त्यहाँनिर इन्टरभ्यू दियो। 3:30 बजी चाहिँ सुशीला श्रेष्ठ भन्नेलाई मेरो अहिलेसम्म यहाँनिर घाउचोटहरू कति छ, अनि सुशीला श्रेष्ठ भनेर चाहिँ मलाई रवि राणा मगरले लुट्नु पठाएको हो भनेर मेरो घरमा आएर लुटपाट गरेर मेरो 50,000 पैसा पनि लानु भएर म हस्पिटलमा मर्न न बाँच्न अवस्था हुने बेलामा त्यतिखेर मैले किन यसो गर्नुभयो भन्दाखेरि विनोद दुलालले चाहिँ मैले छुट्याएर लगेको हो, कसले के गर्छ भन्नुभयो र अहिलेसम्म मलाई विनोद दुलाल र केशव अर्याल भनेर नारायण तिमल सिन्हा भन्ने अनि त्यहाँबाट वडा अध्यक्षहरू मिलमितामा अहिले मलाई म मुद्दा र मामला गरिरहेको छु, यस्तो भइरहेको छु, मैले अहिलेसम्म न्याय पाएको छैन। अब त्यसमा चाहिँ अब कसरी के हुन्छ, अब चाहिँ अब अदालतको चाहिँ अब के भन्नुहुन्छ भने तपाईँको जग्गा चाहिन्छ भने पैसा चाहिन्छ भन्नुहुन्छ। अब मैले अदालतमा कहाँबाट पैसा दिनु? आज मेरो बिहान बेलुका छाक टर्ने अवस्था छैन। यो ठाउँसम्म आउनलाई पनि मैले कोहीसँग 2-4 रुपियाँ मागेर मैले गाडी भाडा गरेर म आज यो ठाउँमा आएर उभिनु परेको छ। मेरो आज आफन्तहरूको सबै मेरो कारणले गर्दा मेरो आफन्तको घरबार बिग्रिसकेको छ। तेरो दिदीबहिनीले यसो गर्यो त्यसो गर्यो तैँले गर भनेर मेरो आफन्तको परिवारमा डिभोर्स हुने बेला भइसक्यो। म दुःख पाएँ भनेर आफन्तको आउँदा मैले एक घाँस खानलाई रुएर भगवान् म कहाँ गएर बसौँ भन्ने भएको छ। मैले यो दुःखको कुरा म अन्तिम क्षणमा म अब बाँच्नु भएर उपाय छैन, मलाई मर्नु पऱ्यो भनेर म कहाँ जाउँ भनेर आज रुँदै रुँदै म हजुरहरूको पाउमा मलाई न्याय दिलाइदिनु भनेर म आइरहेको छु। अनि 2 नम्बर वडामा पनि मलाई जब वडामै मैले जग्गा बैना गर्दाखेरि त्यो वडा अध्यक्षले अंशार छ कि छैन किन भन्नु भएन? मैले कुनै व्यक्तिगतलाई मलाई यो चाहियो भनेको होइन नि त। उसको छोरा जब गीता बानियाको छोरा भरत बानिया विदेश जानु पर्यो, उसँग पैसा भएन भनेर मैले पैसा हालेर मैले विदेश पठायो। त्यहाँबाट पछि त्यो उसको आएको चाहिँ के रहेछ भनेदेखि अब त्यहाँ उसको भोग चलाउन चाहिँ जम्मा 14 धुर जग्गा रहेछ, अनि नक्सा र पूर्जामा चाहिँ 1 कट्ठा रहेछ। मैले त्यहाँको सदस्यहरू 20-25 जनालाई मैले जम्मा गरेर यो जग्गा बेच्ने रे यस्तो रे भन्दाखेरि मैले वडामा बैना गर्दा बाउ उनीहरूको सबै परिवारलाई राखेर बैना गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ 18 लाखमा भनेर बैना गर्नुभयो। मैले 18 लाखमा ल भनेर पहिला 8 लाख, मेरो 24 वर्ष उमेरमा मेरो लोग्ने मरेपछि त्यही बालबच्चाको भविष्य भनेर मैले यत्रो दुःख गरेर आएँ। मरौँ भने के गरी मरौँ बाँचौँ भने म कसको सहारामा के भनेर बाँच्नु? मेरो अहिले कम्तीमा नि 3-4 करोडको जग्गा मेरो सरकारी मूल्याङ्कनमा लिलाम गर्दै हुनुहुन्छ। मेरो बिहान बिहान बेलुका मेरो घरमा छाक टाल्ने उपाय छैन। मेरो कहीँ आफन्त मेरो भन्नु जाने ठाउँ छैन भनेर झुन्डेर मऱ्यो भनेदेखि चाहिँ भोलि 10 गाउँको पत्रकार आउला, पुलिस आउला, पोस्टमार्टम गर्ला। म आज जिउँदो चेली मरिरहँदाखेरि मलाई किन यसरी न्याय दिलाउनुहुन्न? यो ठाउँ आएपछि हजुरहरूले।
मैले त्यहाँको सदस्यहरू 20-25 जना मैले जम्मा गरेर यो जग्गा बेच्ने रे यस्तो रे भन्दै मैले वडामा बैना गर्दा बाउ छु उनीहरूको सबै परिवारलाई राखेर बैना गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ 18 लाखमा भनेर बैना गर्नुभयो। मैले 18 लाखमा ल भनेर पहिला 8 लाख रुपियाँ बैना गर्ने अनि 10 लाख रुपियाँ चाहिँ पास गर्ने बेलामा दिने भनेर वडामै बैना गरिसकेपछि अनि पछि उहाँहरूले के भन्नुभयो, मैले जग्गा नाप्नु गयो, सबै साथीहरूलाई मैले के भनेर सम्झायो, यो जग्गा बेच्ने रे, यो जग्गा मैले बेचेर बिकाइदिनु पर्यो, उहाँलाई दुःख भयो अरे, कृषि ब्याङ्कले लिलाम गर्न आँट्यो अरे, म बिकाइदिउँदा भन्दाखेरि त्यहाँको 25-30 जना बासिन्दाहरूले त्यहाँको छरछिमेकीले हुन्छ अन्जु दिदी तपाईँले बिकाइदिनुहोस्, तपाईँले सहयोग गर्नुहुन्छ सबैलाई, तपाईँले मान्छे चिनेको छ भन्नुभयो। त्यसबारे मैले किन अरूलाई गर्नु, म आफै लिन्छु भनेर 8 लाख रुपियाँ मैले वडामै बैना गरेर पछि मैले जग्गा नाप्नु गएपछि पूर्जा र नक्सामा एक अठाइ पुग्यो, सबै सदस्यहरू खुसी हुनुभयो। अहिले आएर मैले एक लौडी मैले मुद्दा अनि त्यहाँबाट मैले भने वडामा निवेदन दियो, न्यायपालिका निवेदन दियो, प्रहरीमा निवेदन दियो, उहाँहरूले मलाई केही पनि छलफल गरिदिनु भएन। मलाई पनि त मुद्दा र मामला गर्नु त रहर छैन नि, बिहान बेलुका छाक टार्नु गाह्रो भइसक्यो। म एकल महिला घरमा आएर मेरो कसैलाई दुःख सुखको कुरा सुनाउने ठाउँ छैन। म झुन्डेर मरौँ भने मेरो बालबच्चा, मेरो 24 वर्ष उमेरमा मेरो लोग्ने मरेपछि त्यही बालबच्चाको भविष्य भनेर मैले यत्रो दुःख गरेर आएँ। मरौँ भने के गरी मरौँ, बाँचौँ भने म कसको सहारामा के भनेर बाँच्नु। मेरो अहिले कम्तीमा नि 3-4 करोडको जग्गा मेरो सरकारी मूल्याङ्कनमा लिलाम गर्दै हुनुहुन्छ। मेरो बिहान बिहान बेलुका मेरो घरमा छाक टार्ने उपाय छैन, मेरो कहीँ आफन्त मेरो भन्नु जाने ठाउँ छैन भनेर झुन्डेर मऱ्यो भनेदेखि चाहिँ भोलि 10 गाउँको पत्रकार आउला, पुलिस आउला, पोस्टमार्टम गर्ला। म आज जिउँदो चेली मरिरहँदाखेरि मलाई किन यसरी न्याय दिलाउनुहुन्न, यो ठाउँ आएपछि हजुरहरूले न्याय दिलाउनुहुन्छ भनेर म आज जिउँदो मरेको चेलीहरूलाई म जिउँदो मरेको चेलीले हजुरहरूसँग न्याय मागिरहेको छु। हजुर हो, मलाई कसरी हुन्छ न्याय दिलाइदिनुहोस् होला। अनि 2 नम्बर वडामा पनि जब मैले एकलौटी जग्गा जितिसकेपछि चाहिँ मलाई दुत्ताबहादुर थिङले चाहिँ मैले अब अंशियार हो भनेर जब मैले अदालतबाट जितेर ल्याउँदाखेरि चाहिँ अदालतको चाहिँ आदेशलाई अन्जु केसीको नाममा सिफारिस पूर्जा बनाउनलाई सिफारिस दिनु भन्दाखेरि दिनु भएन। जब मालपोतको हाकिमले यो एकल महिला यति दुःख पाएको छ, यसको ज्यान जाने बेला भइसक्यो होस् भनेर यो मालपोतले चाहिँ वडालाई चिठी काटेपछि सिफारिस दिनुभयो। अनि मैले अनि 12 लाख रुपियाँ पैसा मैले अदालतमा बुझायो, 6 लाख रुपियाँ मैले कृषि ब्याङ्कमा बुझायो। अनि मेरो नाममा पूर्जा बनेको भोलिपल्ट चाहिँ दुत्ताबहादुर थिङले चाहिँ अंशियार हो, इन्द्र बान्या भरत बान्याको बुढी इन्द्र बान्या अंशियार हो भनेर अहिले मुद्दा सिफारिस दिनुभयो र म माथि 3टा मुद्दा हाल्नु भएको छ, अंश मुद्दा, जालसाजी मुद्दा, कृति मुद्दा हाल्नु भएको छ। त्यो मैले तारिक धाउनै पर्यो, प्रत्युत्तर लाउनै पर्यो। मैले कोसँग मागेर म अदालत धाउँ, म कहाँ जाउँ, मेरो केही छैन भन्यो भने मैले दुःख गरेर खाइ नखाइ जोडेको मेरो 8-10 वटा सम्पत्ति छ, आज मेरो जग्गा बिगाइदिनु न भन्यो भने तपाईँलाई धेरै दुःख परेछ, मैले भनेको कुरो मान्ने भनेर मेरो आफ्नो शरीरमा स्वार्थी लुट्ने मान्छेहरू मैले भेटेँ। तर मैले 24 वर्ष उमेरमा मेरो बाउमाइतीको इज्जत र छोराछोरीको भविष्य भनेर गरेको बचाएको इज्जतलाई के म आज न्याय पाएन भनेर अरूले न्याय दिलाउँछ भनेर मेरो जिन्दगी सुम्टियो भन्नुहोस् त हजुर हो। म के गरौँ, म अब मर्नु कि बाँच्नु, म अन्तिम क्षणमा यहाँ आएर हजुरसँग भनिरहेको छु, हजुरहरूले कसरी हुन्छ मलाई मर्नेबाट बचाइदिनुहोस्, न्याय दिलाइदिनुहोस्। मैले अब कसरी हुन्छ मलाई न्याय पाउँछ कि पाउँदिनँ यति हजुरहरूले भनिदिनुहोस्। मैले जे कुरा लिखित छ म त्यो मात्रै भन्छु, म कुनै कुरा पनि म झुटो बोल्दिनँ। उस्तै मान्छे हो भने यिनी झुन्डेर बेकार पर्ने बेला भइसक्यो। मैले कति दुःख गरेर कति सङ्घर्ष गरेर अहिले मलाई सबै गाउँलेदेखि वडादेखि नगरपालिकादेखि मैले उपमेयरलाई भने गयो जयमाला उपमेयरलाई भने, न्यायपालिकामा भने, मेयरलाई मैले निवेदन लेखेर ल्याउँदा निवेदन बुझेर मलाई आज वडादेखि लिएर अदालतदेखि लिएर गाउँ साराले मलाई एकदम अन्याय गरेको छ। मेरो छोरालाई पनि एउटा त्यहीको अब सन्तोष काफ्ले भन्ने पत्रकार हुनुहुन्थ्यो, उहाँले धेरै अन्यायमा पर्नुभयो। दिदी तपाईँलाई म न्याय दिलाएर छाड्छु, भोलि हामीले हालेपछि दुनियाँ पत्रकार मिडिया आउला, त्यतिखेर तपाईँले अरू कुरा नसुन्नुहोस्, म तपाईँलाई न्याय दिलाउँछु भनेर एकचोटि सन्तोष काफ्ले भन्नेले पनि उहाँको अफिसमा मलाई लगेर यसरी बोल्न लाउनु भयो।